नमस्कार सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णमा नमस्कार। विशेष आज हामी भोजपुर जिल्लाको साल्पासिलिचो गाउँपालिकाको कुलुङ वार्ड नम्बर 2 कुलुङको स्वर्गीय लाखमान राईको नाति रमेश राईको वर्ष 13 को रन्जन राई चाहिँ डेङ्गु रोगदेखि विगत 13 दिनदेखिको चाहिँ बिमारी भई खाँदबारी हस्पिटल हुँदै हुँदै रेफर भएर चाहिँ नोबेल हस्पिटलमा उपचार भइरहेको छ र बिरामीको आर्थिक अवस्था अलिक नाजुक भएकोले सम्पूर्ण नातेदार, इष्टमित्र, दाजुभाइ सम्पूर्णले चाहिँ उहाँहरूलाई अलिअलि सहयोगहरू दिइरहनु भएको छ र मोरङ पथरीतिरबाट पनि म जीत कुमार राईले केही सहयोगहरू रन्जन राईको लागि केही सहयोगहरू उठाएर ल्याएको छु र त्यो सहयोग म यहाँ बिरामीका काका दिनेश राईलाई हस्तान्तरण गर्न लागिरहेको छु र सो हस्तान्तरण गर्नुभन्दा अगाडि कसले कति कति चाहिँ सहयोग गर्नुभयो त्यो अलिकति म यहाँहरूलाई सुनाउन चाहन्छु। टेकबहादुर राई कुलुङ हाल बेलायतबाट रु 28,512, चन्द्रकला राई कुलुङ हाल बेलायतबाट 5,000, जयकुमार राई कुलुङ हाल इटहरीबाट 5,000, शिवबहादुर राई कुलुङ हाल बेलायतबाट रु 3,564, मणिकला राई भोजपुर हाल बेलायतबाट 3,564, दिलकुमारी राई कुलुङ हाल बेलबारी काकुङबाट 3,000, दीपक घले माथिल्लो घले गाउँ हाल बेलायतबाट रु 2,851, भरत राई कुलुङ हाल बेलायतबाट 2,851, भोजकुमार राई कुलुङ हाल अमेरिकाबाट 2,000, बालप्रसाद राई दामदी खोटाङ हाल बेलायतबाट रु 1,425, तारा राई कुलुङ हाल मोरङ पथरीबाट रु 1,000, कर्णबहादुर राई कुलुङ हाल उर्लाबारीबाट 1,000, विष्णु राई छौसा हाल पथरी किर्तिपुरबाट 1,000, जितकुमार राई कुलुङ हाल पथरीबाट रु 1,000 र परशुराम राई कुलुङ हाल पथरीबाट 1,000 र वीरबहादुर राई कुलुङ हाल पथरीबाट 500, जम्मा गरेर 63,267 रुपियाँ यहाँ जम्मा हुन आएको छ। यति जम्मा 16 जनाबाट र यो रकम म चाहिँ हस्तान्तरण गर्न गइरहेको छु। र आज यहाँ अन्य हाम्रो नातेदारहरू पनि नहुनु भएकोले क्यामराम्यान आफै र यहाँ हस्तान्तरण पनि आफै परियो र यो रकम चाहिँ म अब यहाँ हस्तान्तरण गर्न गइरहेको छु। एक हातले भयो। र अब यो विभिन्न चाहिँ सहयोगीदाताहरूले सहयोग गर्नुभयो के अब बिरामीको काकाबाट केही दुई शब्द भनिदिनु पर्यो अब।
र यस सम्पूर्ण इष्टमित्रहरूले सहयोगी हातहरू चाहिँ यसरी रन्जनको बचाउ अभियानमा चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद, हृदय नै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
र आगामी दिनमा पनि यसरी जो कोही पनि आर्थिक विपत्तिमा पर्न सक्छ, जसले गर्दाखेरि यो कार्यलाई चाहिँ निरन्तरता दिन पाए हुन्थ्यो भन्ने आएछ। र सबैजना हामी एक समूह भएर, एक ढिक्का भएर सानो सानो सहयोगले पनि भोलि कुनै पनि आर्थिक विपन्नता भएको व्यक्तिलाई चाहिँ बचाउन सकिन्छ भन्न चाहन्छु।
सकिन्छ।
र सबैजनाले यस कार्यलाई
ल एकताल गनौँ न जम्मा 63,276 छ त्यहाँ गनौँ त। यो 50,000को बुङ हो, 50देखि उता गनौँ त। यो 50,000को बुङ भइहाल्यो। 50, 52, 63, कति बुझियो भन्दाखेरि 63,267 चाहिँ अहिले बिरामीको काकाले बुझ्नु भएको छ। दर्शकबिन, तपाईँहरूले चाहिँ विभिन्न ठाउँबाट चाहिँ एउटा बिरामीलाई हेरेर तपाईँहरूले चाहिँ सहयोग गरिदिनु भयो, त्यसको लागि मेरो तर्फबाट धन्यवाद। सबैले यस्तो कार्यमा चाहिँ होस्टेमा हैस्य गरेर चाहिँ एकअर्कालाई थोरै थोरै सहयोग गर्ने गरियो भने कुनै आपद विपदमा हामी सजिलैसँग जो कसको पनि समस्याहरू हल गर्न सक्छौँ भन्दै अहिले मैले बिरामी पनि हेरेँ, बिरामी सुधार हुँदै आएको रहेछ र अरू बिरामी के भन्दैछ बिरामीको बारेमा लोक काकाबाट अलिकति सुनाइ भनिदिनु पऱ्यो। डक्टरहरूले के भन्दैछ?
अब डक्टरले त के छ भने अब हिजो नै अब डिस्चार्ज होइन, यो वार्डबाट चाहिँ लाने कुरो थियो, त्यति राम्रो सुधार नभएको कारणले आज चाहिँ अब वार्डमा लाने भन्नुभएको छ। अहिले अब लगभग 5:19, 5 बजिसक्यो।
ए, आज वार्डमा सार्ने कुरो छ।
वार्डमा सार्ने कुरो छ। वार्डमा सारेपछि अब दुई धेरै भनेको 4 दिन, 4 दिन जति राख्नुपर्छ भन्नुभएको छ।
4 दिन चाहिँ राख्नुपर्ने। त्यहाँदेखि अरू हेरेर।
हेरेर अब डिस्चार्ज हुने।
अथवा दर्शकवृन्द, अब आइसियुबाट जब चाहिँ सन्चो हुँदै जान्छ तब वार्डमा सारिन्छ र रन्जनलाई चाहिँ राम्रो हुँदै गएको भन्ने पनि बुझिएको छ। अब वार्डमा सारिएपछि, सार्ने भनिसकेपछि र अहिले वार्डमा सार्ने कुरो भइरहेको छ। र त ल अब सम्पूर्णले हेरिदिनु भएको छ हाम्रो भोजपुरे ग्रुप मार्फत सम्पूर्णलाई जानकारी गराउँदै म पनि जीत कुमार राई यहाँहरूबाट बिदा हुन चाहन्छु।